यस्तो ठाउँहरूबाट प्रडक्ट गर्नुहुन्छ त भनेर भन्दाखेरि हामी सबैलाई थाहा भएको केही एउटा चाहिँ सिग्नल्सहरू म दिन्छु, जहाँनिर चाहिँ कुनै पनि लोकेसनबाट प्रडक्ट स्टार्ट गर्नु भन्ने कुरा चाहिँ डजन्ट म्याटर मच। एक नम्बर सिग्नल भनेको चाहिँ ग्लोबल्ली फुल्ली रिमोट टिम भएको एकदमै सक्सेसफुल प्रडक्टका चाहिँ केही इक्जाम्पल्सहरू थाहा छ तपाईँहरूलाई? फुल्ली रिमोट टिम छ, संसारभरि चाहिँ काम गर्ने मान्छे बस्छन् भनेदेखि त्यो कम्पनी अमेरिकामा रेजिस्टर्ड छ अथवा अर्को ठाउँमा रेजिस्टर्ड छ भन्ने कुराले त थोरै इम्प्याक्ट गर्ला नि। अब त because of the new law हामी पनि गएर अमेरिकामा रेजिस्टर हुन सक्छौँ। ती अमेरिकामै बसेर चाहिँ काम गर्नुपर्ने अथवा युरोपमै बसेर काम गर्नुपर्ने भन्ने होइन रहेछ। Do you know some examples? Telegram, of course. Basecamp, Jason Fried, David Hansson, होइन, hundreds of million dollars yearly चाहिँ रेकरिङ रेभेन्यू। एउटा त्यो सोसियल मिडियातिर काम गर्ने पनि छ एउटा कम्पनी, कि अरे बटर कि अर्को के भन्ने। So if there are very successful teams and these are in hundreds है, यदि यी एनुअल रिकरिङ रेभेन्यू $10 मिलियन जतिको रेन्जको हामी कुरा गर्छौँ भनेदेखि चाहिँ there are hundreds and thousands of companies doing it with a fully remote team. यदि त्यो गर्न सकिन्छ भनेदेखि नेपाल बेस्ड भएर प्रडक्ट हामी किन बनाउन सकिँदैन? दोस्रो भनेको चाहिँ डिस्ट्रिब्युसन। कस्टमरलाई भ्याल्यु क्रिएट गर्नको लागि if it doesn't require me to be physically present there, म त्यहाँ बसेर नि यदि मेरो चाहिँ लेक्चरिङ किसिमको चाहिँ मेरो अफरिङ थियो, जहाँनिर चाहिँ गएर क्लास लिनुपर्छ, मैले चाहिँ क्लासमा स्टुडेन्ट्सहरू एटेन्ड भनेदेखि त्यो चाहिँ स्केल नगर्न सक्छ। तर यदि मेरो सर्भिस डेलिभरी इन्टरनेटको थ्रुबाट हुन्छ भनेदेखि that is possible. Third भनेको चाहिँ यस्ता पनि कम्पनीहरू छन् जो स्टार्ट यस्तो इकोसिस्टमहरूमा भए जसको पपुलेसन हाम्रो जति पनि छैन। There are few examples like